फुल्यो कि पारिजा, मग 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 चाहिँ फुल्यो कि पारिजा।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरारा।
बनाउँछौँ हामीले सुन्दर मूर्ति, सजिन्छ मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुजिन्छन् पहाड पर्वतहरू।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा। यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकदम क्युट क्युट भाइ बहिनीहरू, जो तपाईँहरूकै चिर परिचित बाल कलाकार हुनुहुन्छ सिमरन पुन, एकदमै क्युट हुनुहुन्छ उहाँ। यसै गरी उहाँ हुनुहुन्छ प्रसुन, उहाँ पनि एकदम ट्यालेन्ट हुनुहुन्छ। उहाँ नाच्न, गाउन, स्पिच भन्नदेखि लिएर हरेक कुरामा हरेक विधामा ट्यालेन्ट हुनुहुन्छ र योभन्दा अगाडि उहाँले निकै राम्रो नृत्य पनि प्रस्तुत गरिसक्नु भएको छ र उहाँ धेरैजनाले रुचाइदिनु भएको छ त्यो नृत्यलाई र सोही जोडीलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ र त्यो डान्सको सन्दर्भमा र अरू विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि द्वय एकदम क्युट बहिनी हुनुहुन्छ सिमरन पुन र यता हाम्रो भाइ हुनुहुन्छ प्रसुन। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
के छ दुईजना युगल अस्ति भर्खर एकदमै राम्रो नाच्नु भएको थियो, तपाईँहरूले धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो होइन? तपाईँहरूले त्यसको प्रतिक्रिया केही पाउनु भएको छ?
छ।
छ, के पाउनु तपाईँले?
एकदम धेरै दर्शकहरूले हेरिसकेको छ, अनि पछि धेरै भ्युज पनि परेको छ, अनि त्यही भएर इन्टरभ्यू लिएको होला छ।
ओके, एकदम एकदम ह्याप्पी हुनुहुन्छ।
हजुर।
तपाईँले हेर्नुभयो त्यो गीत, के पाउनु, फिडब्याक चाहिँ के पाउनु? जस्तै अरू दर्शकहरूले, साथीभाइले वाउ तिमीहरू त धेरै नाच्यौ, धेरै राम्रो नाच्यौ छ, कस्तो दामी नाच यस्तो भन्नुभयो कि के भन्नुभयो?
खै के भन्नु,
भनेपछि तपाईँले नाचेको त्यो ऊ चाहिँ युट्युबमा हेर्नुभयो पछिबाट, तपाईँले आफूले नाचेको पछिबाट हेर्दा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो।
रमाइलो लाग्यो। म पनि वाह राम्रो नाच्ने रहेछु भन्ने लाग्यो तपाईँलाई हो? ओके, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म 4।
फोरमा है। तपाईँको यो फर्स्ट सेकेन्ड टाइम इन्टरभ्यू, तपाईँ पनि फोरमा। ओके, निकै चर्चित बाल कलाकार, तपाईँले गीत रेकर्ड गर्नुभएको छ, म्युजिक भिडियोमा खेल्नु भएको छ, सबैले चिन्नु भएको छ है। अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
पछिसम्म डान्स
डान्स गर्दै हुनुहुन्छ। कहाँ सिक्दै हुनुहुन्छ?
प्रसन्न सङ्गीत विद्यालय।
ओ, प्रसुन सङ्गीत विद्यालयमा। तपाईँ सिकाउने त होइन नि?
होइन,
उसको पापाले।
पापाले। ल, तपाईँको पापा पनि एकदम डान्स टिचर हुनुहुँदो रहेछ, एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ है। अब डान्स टिचरै पापा भइसकेपछि तपाईँ त अब एकदमै सुपर डान्सर हुनु पऱ्यो।
सुपर डान्स।
कस्तो डान्स कस्तो गर्नुहुन्छ?
राम्रो
राम्रो गर्नुहुन्छ।
कस्तो राम्रो गर्छ।
यति बेला के हामी डान्स हेर्छौँ तपाईँहरूको? रेडी?
हुन्छ।
तपाईँ पनि रेडी?
यस।
ओके, हामी यति बेला डान्स हेर्छौँ, त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ।
मग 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 चाहिँ फुल्यो कि पारिजा, मग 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 चाहिँ फुल्यो कि पारिजा।
वाउ, यति राम्रो डान्स है, क्या दामी दिनु है। यस्तो सुपर डान्स मन हेरेको हेरेकै भयो क्या, यति मिठो नाच्नु भएको छ तपाईँले है।
हजुर।
यो यसको कोरियोग्राफ चाहिँ कसले गर्नु?
सहन सरले नै, उसको पापाले।
उसको पापाले है, भनेपछि उहाँको पापाले कोरियोग्राफ गर्नुभएको। यति राम्रो, यति पर्फेक्ट सुहाउँदो रहेछ। भनेपछि तपाईँ कुनै फिल्मको हिरो हिरोइनभन्दा कम देखिएन यो डान्स गर्दा, जुन गर्नुभएको थियो नि अहिले, एकदमै पर्फेक्ट।
Thank you so much.
तपाईँ के भन्नुहुन्छ जुन यो डान्स देखाउनु भयो नि अहिले, यो डान्स देखाएपछि तपाईँलाई के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई, जो तपाईँले नाच्नुभयो, देखाउनु भयो, अहिले उहाँहरूले हेर्नुभयो, एकदम राम्रो गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
धन्यवाद।
धन्यवाद दिनुहुन्छ। ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ?
Thank you so much हजुरहरूलाई हामीहरू सपोर्ट गरेकोमा धन्यवाद।
ओके, हामी यति बेला फेरि तपाईँहरूको एउटा गीत सुन्छौँ। ओके, पहिला तपाईँ गाउनुहुन्छ कि तपाईँ गाउनुहुन्छ? कसले?
ओके ओके, पहिला ल सिमरन।
म चाहिँ तिम्रो मायाले बाँधेर गाउँछु।
ओके, तिम्रो मायाले बाँधेर राख। ओके, सिमरनको मायाले कसलाई बाँधेर राख्छ हामी हेर्छौँ होइन? हेर्छौँ हो। ओके, सिमरनको माया देख्नु भएको छ? छैन होइन? ल अहिले देखाउनुहुन्छ सिमरनले चाहिँ मेरो मायालाई बाँधेर राख भन्नुहुन्छ, हेर्ने हामी है। ओके ल, ओके सुरु गर्नुहोस्। Let's go.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाऊ, मन मेरो तिमीबाट टाढा नजाऊ, अझै हुरी सम्बन्धमा कहिले नआऊ, अझै हुरी सम्बन्धमा कहिले नआऊ, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
वा, यति मिठो तपाईँको मायालाई कहिले पनि टाढा हुँदैन है। ओके प्रसुन, कस्तो लाग्यो त उहाँको गीत?
राम्रो।
उहाँको माया थाहा पाउनु हो, कस्तो रहेछ?
राम्रो।
रमाइलो है। ओके, एकदमै रमाइलो गीत सुनाउनु भयो हाम्रो सिमरनले होइन? सिमरन बहिनीले एकदमै मिठो गीत सुनाउनु भयो, निकै चर्चित गीत पनि। अब तपाईँको पालो हुन्छ, कुन गीत सुनाउनु छ अर्को चाहिँ?
म असारे महिना।
ओके, असारै महिनामा है। ओके, हामी त्यो गीत सुन्छौँ। तपाईँ नाच्ने हो यसमा उहाँले गीत गाउँदा?
होइन सम्झिने।
हो, ओके, एक्सप्रेसन दिने। ओके, उहाँ एकदम ट्यालेन्ट हुन्छ होइन? उहाँ कहिले सिमरन भनेको जहिले पनि सधैँ एक पाइला अगाडि होइन, कहिले पछाडि फर्किँदैन हो, एकदमै जहिले एकदम हिम्मतवाली।
हजुर,
ल ओके, ल प्रश्न गाउने, सिमरन एक्सप्रेसन दिने।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरारा। नौ डाँडा पारी त कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
वाओ, यति राम्रो है। जस्तै उहाँले गाउनुभयो, उहाँ एक्सप्रेसन दिने है। जस्तै तपाईँको फ्युचरको लक्ष्य चाहिँ के छ, उद्देश्य के छ, तपाईँ के बन्न चाहनुहुन्छ फ्युचरमा गएर? एम चाहिँ डान्सर गर्नुहुन्छ है।
डान्सर,
अहिले पनि अलरेडी तपाईँ डान्सर नै हुनुहुन्छ नि अहिले पनि होइन? पछि चाहिँ कुन डान्सर कस्तो बन्न चाहनुहुन्छ?
Actor,
Actor. Okay, Nepali कुन एक्टर मनपर्छ तपाईँलाई?
नेपाल,
नेपालीवाला कुन एक्टर?
अनमोल केसी,
अनमोल केसी। अनमोलको कुनै फिल्म हेर्नु भएको छ? कुन हेर्नु भएको छ?
होस्टेल।
अस्ट्रेलिया हेर्नु भएको छ। ओके, तपाईँ चाहिँ के बन्ने फ्युचरमा गएर?
मेरो actress, doctor, dancer, popular singer.
आओ, त्यति धेरै कतिवटा पढ्नुहुन्छ?
मेरो फर्स्ट टाइम चाहिँ डक्टर हो,
डक्टर बन्नु नसकेको बेला अथवा नसकेको खण्डमा
डान्सर, एक्ट्रेस,
डान्सर, एक्ट्रेस बन्ने। ओके, को तपाईँको त को जस्तो बन्छु भन्दै हुन्थ्यो?
सम्राट।
साम्राज्ञी जस्तो हो। अहिले हेर्दा पनि साम्राज्ञी जस्तै हुनुहुन्छ है। पढाइहरू के कस्तो चल्दैछ? अलि अलिक मिठो कुराकानी गरौँ न आज चाहिँ।
हजुर, पढाइहरू एकदम राम्रो चल्दैछ। अब असोज 1 देखि एक्जाम हो, 7 डेज पछि फेरि एक्जाम सकिन्छ।
एक्जाम सकेपछि तपाईँको भ्याकेसनमा कहाँ जाने?
भ्याकेसनमा अब भ्याकेसनमा के हुन्छ नि प्लान भने दसैँ आइहाल्छ।
दसैँ आउँछ।
दसैँमा मेरो ग्रान्ड फादर आइसिन्छ र के अरे म गाउँ पनि जान सक्छु। अनि पछि हुन्छ नि के मलाई एकदम सपोर्ट गर्ने बाजे वीरबहादुर पुन हुन्छ नि, म के अरे मेरो स्टडिजहरू देखेर, मेरो हुन्छ नि इन्टरभ्यूहरू ट्यालेन्टहरू देखेर मैले पहिला पनि के अरे बाजेले मलाई सपिङ लाने भन्दै हुन्थ्यो, तर उहाँको अफिसले गर्दै पनि उहाँको अफिस पोखरामा छ नि त, त्यही भएर अफिसले गरेर के अरे अफिसले धेरै धेरै दिनसम्म छुट्टी नै दिएन।
ट्यालेन्टहरू देखेर
अनि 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 हुन्छ नि के अरे बाजेले फेरि अब यो आउने दसैँमा मैले जे भने त्यही किनिदिने अरे।
किनिदिन्छ हो। तपाईँको दसैँको योजना चाहिँ के छ? दसैँमा घुम्न जाने अथवा के के?
हजुर, दसैँको दिनमा म जहिले रोल्पा जान्छु, तर यो दिनमा चाहिँ, यो दसैँमा चाहिँ मलाई थाहा भएन।
टिका लाउनुहुन्छ
हजुर, टिका त जसले नै लाउँछ दसैँमा, तर क्रिस्चियनहरूले चाहिँ
दसैँमा? लाउनुहुन्छ है? लाउँदैन,
के अरे मुस्लिमहरूले पनि लाउँछ।
लाउँदैन है। जस्तै हजुर, दसैँमा टिका लिएको दक्षिणा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ हुन्छ नि सेभ गर्ने मनी पिगी ब्याङ्कमा, पछि ठुलो भएर डक्टरको लागि एकदम धेरै पैसा चाहिन्छ नि त, त्यही भएर सेभ गर्छु मेरो के अरे हुन्छ नि पिगी ब्याङ्कमा, अनि पछि डक्टर बन्नलाई एकदम धेरै मिहिनेत गर्छु।
ओके, तपाईँको चाहिँ यो दसैँको योजना के छ?
कलेक्ट गरेर पिगी ब्याङ्कमा राख्छु।
तपाईँ पनि कलेक्ट गर्नुहुन्छ के को लागि?
कलेज
पछि हिरो बन्नलाई हो, एक्टर बन्नलाई हो? कति कति कलेक्ट गर्नुभएको छ?
खै अब गर्नै पर्छ।
गर्नै पर्छ है। ओके, भनेपछि निकै जम्मा भइसकेको छ होइन? ओके, दसैँ आउँछ, त्यसपछि तिहार आउँछ, एकदम रमाइलो हुन्छ होइन?
तिहारमा हाम्रो डान्स क्लासबाट के अरे उता देउसी खेलाउन लगिन्छ।
भनेपछि देउसी खेल्न जाने तपाईँहरू?
हजुर,
तपाईँ पनि जाने हो? ओके, निकै रमाइलो कुराकानी हुँदैछ। हामी अलिकति आज इन्टरटेनमेन्ट गर्ने तरिकाले मात्रै, अलिकति किडिङ तरिकाले कुराकानी गरिरहेको छौँ, सिरियसली कुरा गरेका छैनौँ। ओके, यति बेला चाहिँ तपाईँहरू दुवैजनाले एउटा गीत सुनाउनु पर्ने हुन्छ होइन, डुएट गीत। कुन गीत सुनाउनुहुन्छ?
मान्छे मान्छे एउटै हो।
मान्छे मान्छे। ओके, काउन्ट गर्नुपर्छ हो?
हामी एकदम हुन्छ नि के अरे ट्यालेन्ट भएको, के अरे स्टडीमा एकदम लुजर होइन क्या।
हो, त्यही त, एकदमै फास्टर हो कि होइन? ओके, एकदम ट्यालेन्ट हो। ओके, काउन्ट गर्नै पर्दैन। ओके, ल,
ल 1 2 3। मान्छे मान्छे एउटै हो नि, फरक किन हो? मान्छे मान्छे एउटै हो नि, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौँ हामीले सुन्दर मूर्ति, सजिन्छ मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुजिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित बनी हेला गर्ने, दलित बनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने। मान्छे मान्छे एउटै हो नि, फरक किन हो? मान्छे मान्छे एउटै हो नि, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
यो गीत गाउनु चाहिँ कसले सिकायो तपाईँलाई चाहिँ?
रत्न सरले
रत्न सर। भनेपछि तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ?
होइन, रत्न सरले हामीलाई फर्स्ट प्याराग्राफमा सिकाइसकेको थियो, अनि पछि हाम्रो युट्युब
पछि हामीले युट्युबबाट सिकेको।
हो, युट्युबबाट सिक्नुभयो है। युट्युब धेरै हेर्नुहुन्छ? युट्युबमा विशेष के धेरै हेर्नुहुन्छ तपाईँ चाहिँ?
डान्स रोब्लक्सको।
हो, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर,
अनि डान्स हाम्रो त्यो बनाएको छ, त्यही हेरेर बस्ने।
हजुर, ओके, हामी एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ र हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। आज तपाईँले जुन गीत रेकर्ड गर्नुभएको थियो, तपाईँले त्यो भिडियो बनाउनु भएको थियो, तपाईँले खेल्नु भएको थियो सबैजना होइन, त्यो भिडियो पनि निकै दर्शकले हेर्नु भएको छ, निकै निकै हेर्नु भएको छ, निकैले मन पराइदिनु भएको छ होइन। त्यसको फिडब्याक चाहिँ कस्तो आएको छ, तपाईँले कस्तो पाउनु भएको छ?
एकदम हुन्छ नि कङ्ग्रेचुलेसन्स सिमरन बुनु हुन्छ नि, कस्तो राम्रो भिडियो भनेर हुन्छ, कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको छ दर्शकहरूले। अनि पछि लाइक पनि एकदम धेरै आएको छ, लाइक पनि एकदम धेरै आएको छ, त्यसैले thank you very much भन्न चाहन्छु।
अब हामी कार्यक्रमलाई बिस्तारै बिट मार्छौँ। फेरि हामी अर्को भागमा अर्को एपिसोडमा पुनः फेरि धेरै धेरै गफ गर्नेछौँ, मिठो मिठो कुरा गर्नेछौँ, यसरी नै जोक्स गर्नेछौँ, जोक्स भन्दै कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ, हाँस्नेछौँ, रम्नेछौँ, रमाउनेछौँ। तर आज चाहिँ हामी बिदा लिनुपर्ने हुन्छ र अब हामी जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँबाट पहिला?
लाइक कमेन्ट सेयर गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला।
ओके, सिमरन के भन्न चाहनुहुन्छ?
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट, बेल पनि हिट गरिदिनु होला।
अनि?
अनि पछि हुन्छ नि हामीहरूलाई एकदम सपोर्ट गरिदिनु होला।
ओके, हुन्छ, यहाँहरू दुवैजनालाई हाम्रो सिलिचुङ टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you फेरि।
Thank you so